रमेश खरेल राम्रो छवि भएको व्यक्ति नै हुनुहुन्न के, उहाँ आफैमा छविभित्रको छवि प्रश्न हुनुभएको व्यक्तिले
छाला काटिन्छन्, नुन खुर्सानी दल्नु पर्ला।
रमेश खरेल भन्ने कस्तो पात्र हो, प्रहरीमा हुँदा राम्रो सबैले चिन्यास।
खरेल ए
रिमोट मार्फत उहाँ अख्तियार दौडिनु भएको छ।
आफ्नै श्रीमतीलाई सुराकी राखेर उहाँले त्यो पैसाका निम्ति केसम्म गर्न सक्नुहुन्छ त्यो थाहा छ।
35 अरब रुपियाँ चाहिँ विद्युत प्राधिकरण त घाटामा छ भन्ने समाचार तपाईँ हामीले पढेको हो।
हो।
त्यसकारण रमेश खरेलजी त्यतिखेर यो देशमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? त्यो 35 करोड अरब रुपियाँ घाटा चाहिँ त्यो संस्थामा भ्रष्टाचार भएर घाटा भएको होला नि त।
ए ए
अनि त्यतिखेर उहाँ निवेदन बोकेर किन जानु भएन? त्यो 35 अरब घोटाला भएकोसँग चाहिँ कतै उहाँको मिलेमतो थियो र नजानु भएको हो कि? मेरो प्रश्न क्या।
अब बङ्गलादेश नेपालमा हुन केही समय मात्र हामीले कुर्न बाँकी छ।
हो, आज झिलको प्रस्फुटन भइसक्यो हैन?
यो एउटा जनाउ घन्टी हो, फर्स्टको तपाईँको वार्निङ घन्टी हो। अब यस्ता वार्निङ घन्टीहरू पटक पटक बजेर यहाँबाट नेताहरू भाग्नु पर्ने अवस्था आउँछ। हामी जस्तो युवा नजागे को जाग्ने? आज तपाईँले देख्न सक्नुहुन्छ सङ्घीय संसद भवनभित्र विद्यार्थी नेताहरू छिरिसक्नु भएको छ।
हो, हेर्नु त, गिरिबन्धु खोल, कुलमानलाई हटाउनु खोज्यो भने अर्को बङ्गलादेश, अर्को शेख हसिना बन्छु भन्ने हिसाबको प्लेकार्डहरू बोकेर संसद भवन छिर्न थालिसक्यो, नागरिकको आँट सुरु भइसकेको छ।
हामी त अझ तपाईँको माइती घर, त्यही भएर म भन्छु आज सङ्घीय संसद भवनभित्र त विद्यार्थी नेताहरू छिरिसक्नु भएको छ भने हामी त माइती घरमा बसेर शान्तिपूर्ण रूपमै होइन विरोध जनाइरहेका छौँ, जनताको आवाजहरू बोलिरहेछौँ।
हो
र तपाईँको दिनौँ आउनुहुन्छ भन्ने कुरामा चाहिँ दिनौँ आउनुहुन्छ र नआउनु हुन्छको प्रश्न रहेन यहाँ।
हो
अब देश रहने अवस्था रहेन।
हो,
तपाईँले देख्न सक्नुहुन्छ एउटा सरकार आयो, एउटा फाइल खुल्छ, त्यसपछि त्यही सरकार फेरि बन्नलाई निरन्तर त्यो सरकार गिराउन कोसिस गर्छ। 138को खेलामा 24 घन्टा नेताहरू लागेको देख्नुहुन्छ।
तपाईँलाई थाहा छ नि, बेचन झाले कसैको पनि नाम लिएनन्, उनी विरुद्ध मुद्दा दर्ता भयो, तर हाई प्रोफाइलको यसअघि स्वीकारेका कुराहरू सबै नकार्ने काम भयो। कमजोर प्रतिवेदन प्रहरीले तयार पारेर उनलाई सायद एक दुई दिनमा छाडिदिएछ भन्ने कुरा आएको छ। त्यसको विरोध पनि सङ्घीय संसदमा विद्यार्थीहरू प्रवेश गरे भन्ने कुरा आएको छ क्या।
होइन होइन सुन्नु न, होइन, त्यसमा विद्यार्थी नेताहरूले अरू कुरालाई पनि छ तपाईँको यो एउटा व्यक्ति एउटा होइन एउटा व्यक्ति अथवा नेताको चरित्रको त कुरै नगर्नुहोस्।
हो, नक्कली भुटानी शरणार्थी प्रकरण छ, गिरिबन्धु छ। हो त,
उहाँहरू कुनै पनि व्यक्ति नेताहरू अहिले तपाईँको 138मा खेल बाहेक तपाईँको यो शीर्ष नेताहरू तपाईँको चोखो हुनुहुन्न।
हो
उहाँहरू गिरिबन्धु मात्रै भन्नुहोस्, त्यस्ता बन्धुहरू धेरैवटा चिजमा मिसिनु भएको छ।
हो हो हो
तर त्यति हुँदा पनि हाम्रो समस्या समाधान कहिले पनि भएको छैन। भोट हालेर हामीले ठुलो भुल गऱ्यौँ, त्यो ठाउँमा त पुऱ्यायौँ। पार्लियामेन्ट हङ त नेपालमा छ, अझ पार्लियामेन्ट हङ हुन पर्थ्यो, किनभने हामीले गल्ती हामीले पनि गरेका छौँ।
हो हो
जनता पनि हामीले अब सचेत नभए होइन, जनताका माग दिनकै तपाईँको झुन्डिनु पर्ने अवस्थामा सहकारीको कारणले गर्दा सहकारीको पैसा तपाईँको म जतिको मान्छेलाई त फसाउन सक्छ भने सहकारीको पैसा तपाईँको नेताको घर घरमा जाने अनि एउटा तपाईँको अध्यक्षलाई लगेर जेल हाल्ने, यो कारणले गर्दाखेरि यो व्यथितिका निम्ति, भ्रष्टाचारका निम्ति होइन, र अहिले तपाईँको युवाहरूलाई चाहिँ सबै लखेट्ने।
हो हो अनि
तपाईँको अहिले के पनि सुनिरहेको छौँ, बिना धितो तपाईँको चाहिँ पैसा दिने जुन चलन आइरहेछ, सरकारले त्यो नीति ल्याउन खोजिरहेछ अरे, बिना धितो चाहिँ तपाईँको ब्याङ्कबाट पैसा झिक्न सकिने, कोही युवा बाहिर जान्छन् भने युवालाई पलायन गरेर आफूहरू जुन मोज मस्ती गर्ने एउटा सपना बोकिरहेछन्, यसको निम्ति माइती घरको आन्दोलन सुरु हो।
हो हो हो, मान्छे सरकार ढाल्नकै लागि उपस्थित भएको हो माइती घरमा के हो?
सरकार ढाल्न मात्र होइन, यो बुढापाका नै सखाप गर्नका निम्ति माइती घर पुस्ता हो,
ए, पुस्ता नै परिवर्तन गर्नु पर्यो, यी बुढा नेताहरूलाई जरेदेखि उखाल्नु पर्यो। अब अहिले जस्तो हिजो मात्रै नेपाल प्रहरीका डिआइजी जो केही समय अगाडि 79को चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि चुनाव लड्नु भएको थियो, भले उहाँ पराजित भइसके पछाडि राजसभाका सभापति रवि लामिछाने विरुद्ध सिङ्गो राष्ट्रसभामाथि पनि खनिनुभयो।
उखाल्न पर्यो।
हिजो चाहिँ अब सारा जनताले कुलमान उज्यालो अभियानका नायक हुन्, कुलमान जस्ता व्यक्तिहरू यो देशलाई चाहिन्छ भन्दाखेरि उहाँकै विरुद्ध करोडौँ अरबौँ भ्रष्टाचार गरेको, अनियमितता गरेको, उहाँको सम्पत्ति छानबिन हुनुपर्छ भन्ने हिसाबले उहाँले अख्तियारमा उजुरी दिनुभएको छ। रमेश खरेलप्रति यहाँको भनाइ चाहिँ के छ इन्जिनियरजी?
अब रमेश खरेल भन्ने कस्तो पात्र हो, प्रहरीमा हुँदा राम्रो सबैले चिन्यास होइन, यतिसम्मको पात्र हो कि यो कुरा जनमानसमा अब चेतना छैन र कतिलाई यो कुरा थाहा छैन भने मैले अब प्रहरीभित्र त अवगत गराउनु परेन, प्रहरी बाहिर
आफ्नै श्रीमतीलाई सुराकी बनाएर 25% भत्ता लियो भन्ने कुरा आयो क्या?
होइन मैले भन्नै लागेको थिएँ, तपाईँले भनिहाल्नुभयो कि प्रहरीभित्र चाहिँ उहाँ कस्तो हो, रमेश खरेल भन्ने व्यक्ति कस्तो हो भन्ने कुराको राम्रोसँग ज्ञान छ सबैलाई।
हो
तर आफ्नै श्रीमतीलाई सुराकी राखेर उहाँले त्यो पैसाका निम्ति केसम्म गर्न सक्नुहुन्छ त्यो थाहा छ, र पोस्ट र पावरका निम्ति कहिले कुन पार्टी कहिले कुन पार्टी नाच्नु भएको पनि हामीलाई थाहा छ होइन। प्रहरीमा तपाईँको आइजी बनाउने सरकारको निर्णय हो नि, त्यो सरकारको निर्णय विरुद्ध उहाँ आफै उजुरी दिन जानुभएको छ।
हो हो, डिआइजीबाटै राजीनामा दिनुभयो होइन?
र तपाईँको अर्को कुरा के छ भने उहाँले दिनुभएको उजुरी र उहाँले गर्नुभएको यो कुरालाई नि कसैले पनि ठिक होइन होइन सुन होइन नै ठिक छ भन्ने अवस्था छैन।
तपाईँहरूको उजुरीप्रति साथ छैन इन्जिनाजी, कुलमान विरुद्धको उजुरी?
किनभने रमेश खरेल राम्रो छवि भएको व्यक्ति नै हुनुहुन्न के, उहाँ आफैमा छविभित्रको छवि प्रश्न हुनुभएको व्यक्तिले
तर उहाँले त स्पेस पोकेट टेलिभिजनमा पनि कुराकानी गर्दै ए 1 करोडभन्दा बढी भ्रष्टाचार गरे कुलमानले भन्दै बोल्दै हिँड्नु भएको छ त।
होइन। बोल्न त मैले तपाईँलाई एलिगेसन लाए पनि भयो, व्यवस्था त्यस्तो ल्याएको छ, मान्छेको चरित्र जसलाई जे भन्दा पनि यो किनभने एलिगेसन जसलाई लाए पनि हुन्छ, हामीले व्यवस्था बोल्ने भनेर ल्याएको छ, बोल्ने पनि अति सीमा नागेर बोल्ने भनेर।
ए ए ए जसले जसलाई जे भने पनि भयो, यो देशमा यस्तै छुट छ अहिले।
तर रमेश खरेलले एउटा कुरा के बुझ्नुपर्छ भने हरेक जनताको ढुकढुकी बन्नु भएको यतिखेरको पब्लिक सेन्टिमेन्ट्स पनि हिसाब गर्नुहोस्।
हो हो हो।
आज कुलमान घिसिङको लागि कतिजना जनता हजारौँ उठेका छन् होला, भोलि कुलमान घिसिङको पनि गल्ती देखियो भने दण्ड गर्न सकिन्छ। यिनै जनता भोलि यहाँ दुईटा कुरा
ए भन्नाले आज प्रायोरिटी कुलमान होइन, अरू काण्डहरूको विषयमा छानबिन गर्नुपर्छ भनेर आवाज उठाउनु पर्थ्यो।
होइन, सुन्नु न, कुलमानले त कमसेकम हामी लोड सेडिङ मुक्त त भयौँ, टेलिभिजनहरू पलायन हुने अवस्थामा पुगेका थिए, एटलिस्ट टेलिभिजन चलि त रहेछन्, तपाईँहरू नै पलायन हुनुपर्छ यो व्यवसायबाट, त्यो कुरालाई त उहाँले मुक्त गरिदिनु भएको छ नि त।
हो हो। अनि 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 ए ए अँ
तर म के भन्छु भने गल्ती गर्नुभएको छ भने कुलमान घिसिङलाई भोलि यही मैले भने नि यो ठाउँै यस्तो हो कि देवत्व र राक्षसीकरण हुने ठाउँ हो, भोलि कुलमान घिसिङ पनि चोखो हुनुहुन्न।
हो हो
तर रमेश खरेलले चाहिँ उजुरी हाल्नुभएको विरुद्ध चाहिँ के हो भने उहाँले चाहिँ के गर्न खोज्नुभयो भनेदेखि उहाँ पपुलर हुन्छु भनेर, उहाँलाई नेपाली जनता सबैले चिन्छन्, उहाँ सस्तो लोकप्रियताको नाममा चाहिँ जुन उहाँले उजुरी हाल्नु भएको छ त्यो चाहिँ त्यति राम्रो देखिया छैन जस्तो लाग्छ।
अँ ए सस्तो लोकप्रियताको लागि हो। ए भने चाहिँ अरू काण्डहरू गिरिबन्धुको फाइल खोल भनेर होइन, नक्कली भुटानी शरणार्थीको फाइल राम्रोसँग खोल भनेर हजारौँ काण्डहरू अथवा सयौँ काण्डहरू अरू छन्, त्यता छाडेर कुलमानप्रति कुलमानकै पछाडि लाग्नु पछाडि चाहिँ के हुनसक्छ त?
अब होइन, कुलमानको मैले भने गल्ती भए भोलि लाग्न पनि मिल्छ, तर काम केही समय मात्रै बाँकी छ। अब उहाँले राम्रो होइन राम्रो रिटायरमेन्ट पाउनुहुन्छ, त्यसपछि त तपाईँको राज्यले भोलि छानबिन गर्ने निकायहरू छन्, राज्यले छानबिन गर्न सक्छ।
त्यही सस्तो लोकप्रियता लागि हो त्यसो भए त।
तर अब यो राज्यमा चाहिँ विश्वास छैन क्या, आफू आएपछि आफ्नो ढाकछोप गर्ने अनि जसलाई मन लाग्छ त्यसलाई प्रतिशोधको आधारमा चाहिँ तपाईँको रिसिभी गरेर तपाईँको कारवाही गर्ने सरकारको निम्ति त हामीले भन्न केही सकिँदैन।
ए हो
त्यही भएर आज विद्यार्थी नेताहरूले जुन एउटा कदम चाल्नुभयो, अब बङ्गलादेश नेपालमा हुन केही समय मात्र हामीले कुर्न बाँकी छ।
हो, आज झिलको प्रस्फुटन भइसक्यो होइन?
यो एउटा जनाउ घन्टी हो, फर्स्टको तपाईँको वार्निङ घन्टी हो। अब यस्ता वार्निङ घन्टीहरू पटक पटक बजेर यहाँबाट नेताहरू भाग्नु पर्ने अवस्था आउँछ।
सामाजिक परीक्षण भनेको जनताको परीक्षा र परीक्षणमा कुलमान घिसिङ अब्बल पात्र हो।
हो हो।
जनताले एब्सोल्युटली भनेर कुलमानलाई सलाम गरिसक्यो।
अनि
त्यसकारण रमेश खरेलजीलाई धन्यवाद पनि दिउँ, उहाँले कानुनी रूपमा
किन? हो।
कुलमान घिसिङज्यूको परीक्षण गर्न निवेदन बोकेर रिमोट मार्फत
हो। ए रिमोट मार्फतै हो? ए परिचालित हो खरेल?
उहाँ अख्तियार दौडिनु भएको छ, होइन?
ए आफ्नै श्रीमतीलाई सुरागी बनाएर भत्ता पचायो भन्ने पनि आउँछ क्या उहाँबाट।
सुन्नु न, उहाँ रिमोट मार्फत दौडिनु भएको छ, उहाँलाई त्यसमा सफलतै मिलोस्, शुभकामना दिउँ। सामाजिक परीक्षणबाट पास भएको कुलमान घिसिङज्यू त्यो परीक्षामा सहजै पास हुनुहुन्छ भन्ने नागरिक तहबाट हामीलाई विश्वास छ।
तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा? होइन, उहाँले यत्रा धेरै काण्डहरू जस्तो भुटानी शरणार्थी प्रकरण छ, ललिता निवास काण्ड छ होइन, अनि गिरिबन्धु काण्ड छ, गिरिबन्धु टी स्टेट प्रकरण छ, यी विषयलाई छाडेर नेपाली जनताले वाइ वाइ गरिरहेको कुलमान विरुद्ध नै यसरी पछाडि लाग्नुको पछाडि के हुनसक्छ?
होइन, उहाँ नेपाल प्रहरी जस्तो गौरवशाली संस्थाको होइन करिब थर्ड म्यानको रूपमा कार्यरत हुनुहुन्थ्यो।
हो।
फर्स्ट म्यान हुन पाउने कि नपाउने, सेकेन्ड नम्बरको फर्स्ट नम्बर हुन पाउने कि नपाउने भन्ने दौडमा उहाँले सक्ने जति कसरत गर्नुभयो।
ए अँ
नहुने भएपछि त्यो सङ्गठनमा हुनुपर्ने त्यो तहको मर्यादा गुमाएर मिडियामा बोल्नुभयो, होइन, त्यो नैतिक आचरण भएन र उहाँले डिआइजीबाटै राजीनामा दिनुभयो।
हो, नैतिक आचरण गुमाउर होइन? ए अँ डिआइजीबाटै राजीनामा दिनुभयो उहाँले। अँ
त्यस पछाडि पार्टी खोल्नुभयो, होइन, त्यो पार्टी उँभो लागेन।
हो, लागेन।
उँभो नलागेपछि उहाँ घन्टी समात्न पुग्नुभयो, अनि घन्टी समात्नुभयो, उहाँले एउटा घन्टीको टिकट लिएर जानुभयो, अनि फर्किँदा रालो खुस्काएर आउनुभयो, उहाँले बोकेको घन्टी बजेन।
राष्ट्रिय स्वतन्त्र पार्टी समात्न पुग्नुभयो। अँ हो। ए हो, अनि
अनि त्यस पछाडि अहिले यो देशको ठुलो मिडियाकर्मी हुनुभएको छ।
ए अँ
सायद उहाँलाई सुन्दा पनि बोर लाग्छ, होइन, उहाँको पत्रकारिता पनि त्यो खालको
ए प्रस्तुति नै बोर लाग्ने खालको।
निद्रै लाग्छ।
ए अँ ए होइन, उहाँले त त्यही, उहाँले जहाँ काम पत्रकारिता गर्नुहुन्छ
त्यसकारण उहाँ त्यहाँ सुन्नु एकछिन न जनकजी, उहाँले त्यहाँ पनि पार लाग्ने भएन।
1 अर्ब उहाँले भ्रष्टाचार गरे भन्दै बोल्नु भएको थियो।
अब उहाँ जसरी विद्युत प्राधिकरणको वर्तमान एमडीलाई रिमोटका आधारमा भ्रष्टाचारको चिलकटो बोकेर सम्मानित आयोगमा पुग्नु भएको छ होइन।
हो हो हो
अब भोलि दोषी ठहर गरेर अदालतमा पुगेर फैसला गर्दा कुलमानजी गलत हुनुहुँदो रहेछ भने त दण्डित हुनुहोला।
हो
दण्डित हुनुभएको बेलामा हामी पनि तिमीले हाम्रो विश्वासमा धोका देऊ भनेर त्यतिखेर धिक्कारौँला, त्यो हाम्रो अधिकारको कुरा भयो। तर आजका दिनमा जनताको नजरमा कुलमान हाई हाई यो कुरा हो। त्यसकारण कुलमानजीले जति बेला उहाँ पहिलोपल्ट विद्युत प्राधिकरणको एमडी हुँदै हुनुहुन्थ्यो, 35 अरब रुपियाँ चाहिँ विद्युत प्राधिकरण त घाटामा छ भन्ने समाचार तपाईँ हामीले पढेको हो।
हो, म्यानेजिङ डिरेक्टर हो।
त्यसकारण रमेश खरेलजी त्यतिखेर यो देशमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? त्यो 35 करोड अरब रुपियाँ घाटा चाहिँ त्यो संस्थामा भ्रष्टाचार भएर घाटा भएको होला नि त।
ए ए
अनि त्यतिखेर उहाँ निवेदन बोकेर किन जानु भएन? त्यो 35 अरब घोटाला भएकोसँग चाहिँ कतै उहाँको मिलेमतो थियो र नजानु भएको हो कि, मेरो प्रश्न क्या। त्यस पछाडि जब कुलमानजी आउनुभयो होला, विद्युत उत्पादन पनि बढ्यो होला, केही राजनीतिक माननीयहरूले भने जस्तो आयात पनि बढ्यो होला, उज्यालो भयो होला, तर 18 घन्टा लोड सेडिङ त कुलमान घिसिङको नेतृत्वमा अन्त्य भएको हो नि।
हो
जनताले देखेको कुरा यो हो नि त, यसलाई घुनपुतली लाउन त मिल्दैन
अनि होइन, अहिले सञ्चित नाफा नै 47 अर्ब 41 करोड भनेको हो।
होइन। म आउँदैछु। अनि कुलमान घिसिङले विद्युत प्राधिकरणमा त्यत्रो खरबौँ लुट गरेको भए 56 अरब रुपियाँ ऊर्जा क्षेत्रमा लगानी गर्न कसरी सक्यो होइन?
अनि
पहिलो कुरो। दोस्रो कुरो 47 अरब मुनाफा भनेको छ, महालेखाले अडिट गर्दा पनि त्यो देखायो होला।
अनि हो अनि अनि
अनि त्यो महालेखाले अडिट गरेको कुरा गलत हो भने महालेखाले पनि विद्युत प्राधिकरणसँग मिलेर गलत अडिट गरेको हो, प्रश्न यहाँ आउँछ।
ए ए
त्यसकारण देशको लेखा पद्धति सम्बन्धी अन्तिम नायक संस्था भनेको त महालेखा परीक्षकको कार्यालय होला।
अनि अनि
अनि त्यसले प्रमाणित गरेको कुरा रमेश खरेलजीको आँखामा पर्यो कि परेन? त्यसकारण हिँड्दा ठेस लाग्यो होला, सामान्य मानवीय त्रुटि काहीँ भएको होला। त्यसकारण कसैको राजनीतिक दाउपेच र राजनीतिक षड्यन्त्रका कोप भाजनमा कुलमान घिसिङज्यूलाई त्यो फतुरमा पार्न रिमोट मार्फत रमेश खरेलज्यू हिँड्नुभयो होला, यो हाम्रो नजरमा गलत भयो भन्ने हो होला।
हो
त्यो अधिकार चाहिँ उहाँलाई छ। कुलमान घिसिङज्यू पनि कानुनको दायराभित्र परीक्षण हुनु, जसरी सुनलाई आगोमा हालेर कालीगढले विभिन्न आकार कलात्मक गहना बनाउँछ, मलाई विश्वास छ सुनमा कुलमान घिसिङज्यू त्यो आगोमा खारिएर असाध्यै नेपाली जनताको कलात्मक गहना भएर सफाई पाउनुहुनेछ। उहाँलाई यसमा शुभकामना भन्न चाहन्छु।
हजुर।
अब सँगै अर्को कुरा के हो भने उहाँ त्यत्रो सुशासनको यात्रामा हुनुहुन्थ्यो भने उहाँ विभिन्न प्रहरी सङ्गठनको जिम्मेवारी लिएर विभिन्न तहको कार्यालय प्रमुख हुँदै गर्दा उहाँले आफ्नै श्रीमतीलाई सुराकी राखेर राज्यको ढुकुटी खर्चिनु भनेको सामाजिक भ्रष्टाचार हो, राजनीतिक
ए अँ होइन, त्यो सुराकी भत्ता बाहिर जान दिनु भएन, परिवारभित्रै सीमित गर्नुभयो नि त उहाँ।
त्यो करप्सन हो।
त्यो त परिवार सबल बनाउन राम्रै भूमिका खेल्नुभयो होला त।
ए बाबा, कुनै एउटा कार्यालय प्रमुखले आफ्नै श्रीमतीको नाममा राज्यको भत्ता खुवाउने कानुन छैन, त्यो सामाजिक
ए त्यो पनि भ्रष्टाचार हो। त्यसो भए खरेलको सम्पत्तिमाथि पनि छानबिन हुनुपर्छ, उनी विरुद्ध पनि अख्तियारमा कोही जान्छन् त्यसो भए।
भ्रष्टाचार हो। ल कसैले भ्रष्टाचार होइन भन्नुहोस् त, उनको श्रीमतीलाई सुराकी बनाउने कानुनी आधार कहाँ छ?
ए अँ
कसरी उहाँको परिवार सुराकी हुने आधार के हो?
ए अँ
यस्तो कुरा हुन्छ? एउटा वरिष्ठ प्रहरी अधिकारीको श्रीमती हुँदैमा ऊ सुराकी हुन्छ?
ए अँ
यो समाजमा प्राज्ञ विज्ञ त्यो विषयमा पढेकै युवा विद्यार्थीहरू अनुसन्धानको क्षेत्रमा अध्ययन गरेका पात्रहरू सिद्धिएका थिए कि उहाँको त्यस्तो विलक्षण प्रतिभा सुराकी दिएर यो राष्ट्रलाई के के कुरामा सुराकी गर्नुभयो, डाटा पेश गर्न होइन पूर्व डिआइजी रमेश खरेलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मान्छे उनको सम्पत्तिमाथि छानबिन हुन्छ चोडाल सर?
अब अर्को कुनै नागरिकले उहाँको बारेमा क्वेसन उठाउँदैन, उहाँले कुलमान घिसिङले भ्रष्टाचार गर्नुभएको कुरा प्रमाणित गर्नु भएन भने उहाँलाई जनताले सामाजिक रूपमा दण्डित गर्छ, बहिष्कार गर्छ, बहिष्कार गर्छ।
ए ए ए बहिष्कार गर्छ। ए
जनताको भावनामाथि खेलबाड भएन।
अनि
अनि त्यसो हुँदा भुटानी शरणार्थी काण्डबारे नागरिक बेच्दै गर्दा रमेश खरेलज्यू अख्तियार किन जानु भएन? गिरिबन्धु टी स्टेटको काण्डमा उहाँ अख्तियार किन जानु भएन? टिकापुर कैलालीको करिब 100 बिघा जमिनको घोटालामा उहाँ अख्तियार किन जानु भएन?
सुनकाण्ड प्रहरीले नै समात्ने।
होइन, प्रहरीले नै हेर्थ्यो, उहाँलाई त अब्बल इन्फर्मेसनहरू थियो होला, उहाँका सहपाठी सहचारीहरूले पनि उहाँलाई इन्डाइरेक्टली सूचना दिनुहुन्थ्यो होला, होइन?
ए सुनकाण्ड गर्नेहरूलाई समात भनेर उजुरी किन दिनु भएन होइन?
सुन काण्ड विरुद्ध यहाँ यहाँबाट हुन्छ भनेर त्यति बेला अख्तियार किन जानु भएन?
ए अँ
त्यसकारण थुप्रै प्रश्न उठाउन सकिन्छ। अहिले घोषणा गरेर अख्तियार जान सक्ने होइन, पूर्व डिआइजी रमेश खरेलज्यू यी तमाम भ्रष्टाचारका विषयमा मौन किन हो? यो हिसाबले हिजो किन उहाँ सामाजिक रूपमा आउन सक्नु भएन?
ए
त्यसकारण उहाँ रिमोट मार्फत हुनुहुन्छ भन्ने मेरो बुझाइ हो।
भन्नाले अहिलेको सत्ताले विशेष गरी केपी ओली भर्सेस प्रधानमन्त्री केपी ओली भर्सेस कुलमान घिसिङ जस्तो पनि देखिएको छ। कतै सत्ताले नै उहाँलाई चाहिँ परिचालित गरेर उहाँ गोटी बन्नु भएको भन्न खोज्नु भयो तपाईँले?
संसदमै ए बाबा, यहाँ संसदमै नयाँ कुरो आइसक्यो। संसदहरूले संसदमा बहस गरेका कुरा, यहाँ माइतीघरका युवाले आरोप लगाएको कुरा होइन नि त।
हो।
यसभन्दा अगाडिको सरकार भनेको प्रचण्ड नेतृत्वको सरकार हो। 16 अरब त प्रचण्डले लिएर हिँडे भन्ने कुरा त लेखा समितिका सभापति नेकपा एमालेका माननीयले संसदमा बोल्नुभयो, मलाई टुँडी खेलमा झुन्ड्याइयोस् भनेर भन्नुभएको छ।
हो। ए बोल्नुभयो, त्यही त म त्यही कुरा आउँदै। अनि
अब प्रतिपक्ष दलको नेता प्रचण्डज्यूको जवाफ के छ? यो जवाफ पनि माइतीघरका युवाहरू चाहन्छन्।
होइन, उहाँले त कुलमानलाई नै आरोप लगाउनु, कुलमान व्यवसाय र सरकार मिलेर 16 अर्ब भ्रष्टाचार गर्यो भन्ने आरोप लगाउनु भएको छ।
हो, त्यसो भएको छ भने आरोप लगाएर भएन, संसदमा भाषण गर्ने होइन। उहाँहरू लेखा समितिबाट अनुसन्धान गरेर सरकारलाई, यो बहुमतको सरकार हो, यो सरकारले त्यो उप अविलम्ब कारवाही गर्नु पर्यो।
हो।
यो माग हो, माइतीघरका युवाहरूको माग हो,
होइन, उद्योग व्यवसायहरूले महालेखा परीक्षकले नै महालेखाले नै 22 अर्ब बक्यौता तिर्नुपर्छ भनिराख्दाखेरि कसरी सरकारले चाहिँ 16 अर्ब छुट दिएर सार्वजनिक लेखा सम्पत्ति सार्वजनिक लेखा समितिमा बहस भइरहेको विषयलाई 8 अर्बमा झार्यो, 16 अर्ब खोइ भन्नुभएको छ क्या उहाँले।
होइन? हो, त्यही 16 अरब। अनि उहाँहरू 8 अरबमा पनि लाइन खोलोस् भनेर किन कुद्नु भएको हो?
ए अँ, त्यही पनि नतिर भन्ने पक्षमा होइन?
त्यो 24 अरब उठाउनु पर्यो।
अँ
त्यो 16 अरब चाहिँ गुमनाम गराउने अथवा छुट दिने कानुनी व्यवस्था छैन। अरबौं रकम कुनै एउटा व्यवसायीको समूहलाई राजस्व हो नि त, त्यो विद्युत प्राधिकरणको बक्यौता भनेको, त्यो छुट दिने कानुनी व्यवस्था कहाँ छ?
हो
छैन नि त।
हो
त्यसकारण मिलीभगत गर्नु भएन।
हो।
हो, त्यसमा संलग्न निर्णय गर्ने सरकार प्रमुख होला अथवा राज्यको कुनै संस्थाको निकायको जिम्मेवार पदाधिकारी होला, त्यहाँ छानबिन गरेर यो सरकारले कारवाही गर्नु पर्यो नि त, दण्डित गर्नु पर्यो नि त।
हेलो
प्रचण्डले दिएर छ भने पनि त्यो अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नु पर्यो, प्रचण्डलाई पनि कारवाही गर्नु पर्यो।
हजुर, अब अन्त्यमा एउटा विषय प्रवेश गराउँछु, जो नक्कली भुटानी शरणार्थी प्रकरणमा चाहिँ हाई प्रोफाइल बिचौलियाको रूपमा चिन्ने बेचन झाको अब बयान सकियो, बयान सबै नकारे उनले भन्नाले यसअघि जस्तो चेक मेरो हो 2 करोड बुझेको भन्ने कुराहरू, अनौपचारिक रूपमा स्वीकारेका कुराहरू, योभन्दा अगाडिको सरकारको पालामा स्वीकारेका कुराहरू, सिआइबीको नेतृत्वमा रहेको टोलीसँग स्वीकारेका कुराहरू सबै नकारे। रामशरण केसीसँग भएको अडियो पनि मेरो होइन भन्न थाले, जबकि म बेचन झा हो, म बेचन झा बोलेको भनिरहेको थिएँ। अहिले उनी विरुद्ध चाहिँ मुद्दा दर्ता भयो, अभियोजन भयो भन्ने छ, तर कमजोर प्रतिवेदन प्रहरीले तयार पारेर उनी सायद 2-4 दिनमा छुट्छन् भन्ने कुरा आइरहेको छ। यो सरकार त्यसैको लागि बनेको भन्ने पनि बाहिर चर्चाबीच त्यसैलाई बल पुग्ने हिसाबले यो अनुसन्धान अगाडि बढेको जस्तो पनि देखियो। कसरी हेर्नु भएको छ? अब 1-2 दिनमा बेचन झा छुट्ने भयो, कति बेला त बेचन झा मन्त्री बन्दैछन् पनि भन्दै थिए।
होइन, यो विषय शरणार्थी काण्डको विषयसहित अरू थुप्रै विषयहरू सामान्य कानुन अथवा कुनै सम्झौता प्रतिवेदन कमजोर बनाएर त्यसलाई सिरानी बनाएर मुद्दै चालिहाले पनि अदालतबाट चोख्याउने रणनीतिका साथ यो सरकार अगाडि बढेको देखिन्छ।
ए अँ
यसले थुप्रै भ्रष्टाचारका केसहरूलाई ढिसमिस गरेर अझ अर्को यो देशलाई बर्बाद गर्ने कानुन त प्रस्ताव भएको सुन्दैछु म, होइन?
हो।
भ्रष्टाचार उप थाहा पाएको मितिले 5 वर्षभित्रमा रफादफा गर्ने भन्ने छ, होइन?
यसमा एमाले अझै अगाडि बढिरहेको छ, काङ्ग्रेसले समेत विरोध गरिरहेको छ, प्रतिपक्षले त यसै विरोध गर्ने कुरा।
होइन, यसमा होइन, त्यो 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 विरोध त यहाँ देखाइएको हो, भित्र काङ्ग्रेस एमाले नै मिलेका छन्।
ए मिलेका छन्?
यो मिलीभगत हो, यो जनतालाई अलिअलि देखाइएको हो।
ए ए नेताहरू चोख्याउन उनीहरू लागेका छन् भित्रभित्र।
त्यसकारण अनि यो नेताहरू चोख्याउन यो सबैभन्दा ठुलो अपराध हो।
ए
म त के भन्छु भने राष्ट्रमा सङ्गीन ढङ्गले आइपर्ने प्राकृतिक विपत्ति बाहेकका निर्णयभन्दा बाहिर मन्त्री परिषदका निर्णय पनि कानुनी रूपमा जज हुनुपर्छ, ती कानुनी दायरामा जानुपर्छ, न कि यो 5 वर्ष होइन, यो त 3 पुस्तापछि पनि भ्रष्टाचार उप
हजुर हेलो। होइन, भ्रष्टाचार विरुद्ध त जहिले पनि मुद्दा दर्ता गर्न पाइयो।
होइन। 3 पुस्ता भनिसके, अब मान्नुहोस् न, 3 पुस्तापछि पनि भ्रष्टाचार विरुद्ध कारबाही हुने कानुन ल्याउनुपर्छ, होइन?
हो हो हो।
तर मन्त्री परिषदलाई छुट दिने भनेको कहाँ हो भने तपाईँ रातारात आगजनी हुनसक्छ, अरबौँको धनजन क्षति हुनसक्छ, त्यसका लागि फुलफुल गर्न इमर्जेन्सी निर्णय सरकारले गर्न सक्छ।
के हो।
त्यसमा राहत दिने आदि इत्यादिमा ठुलो भोल्युममा पनि रकम खर्च हुन सक्छ। त्यसकारण त्यो खरिद ऐन अनुसार नहोला के नहोला हो, त्यस्तो निर्णय चाहिँ क्याबिनेटको निर्णयलाई कानुनी जज हुनु हुँदैन। दोस्रो, बाढी पहिरो आउला, भूकम्प आउला, त्यसले चाहिँ अरबौँमा धनजनको क्षति गर्ला, त्यस्तो इमर्जेन्सी केसमा भएको क्याबिनेटको निर्णयलाई कानुनी दायराभन्दा बाहिर हुनुपर्छ।
भनेपछि जस्तो
तर
भ्रष्टाचारका विषयमा चाहिँ 5 वर्ष हदम्याद राख्ने अथवा भ्रष्टाचार कसैले गरेको थाहा पाएको 5 वर्षभित्र उजुरी गरेमा लाग्ने, त्यसपछि नलाग्ने भन्ने कुरा यो कुनै पनि हालतमा यो कानुन बन्नु हुँदैन। यो कानुन बन्ने हो भने सडकमा फेरि आन्दोलन चर्किन्छ।
यो कानुन बन्ने भनेको त्यही खालको कानुन बन्यो भने 1000% यो सरकारले, हाम्रा राजनीतिक पार्टीहरूले यो मुलुकमाथि अपराध गरेको ठहर्छ।
भनेपछि बेचन झाको विषयमा अघि मैले कुराकानी गर्दै, बेचन झा अब छुट्छन् त्यसो भए 1-2 दिनमा, 2-4 दिनमा।
अब तपाईँले चाहिँ व्यक्त गर्नुभएको क्वेसन सोध्दै भनेको आवाजलाई सापट लिने हो भने पनि राज्यले अनुसन्धान गर्ने र प्रतिवेदन गराउने कुरा त फितलो देखियो नि। यो फितलोपनले त होइन,
होइन, कसैको नामै पोलेनन् भन्ने कुरा आयो कि योभन्दा अगाडि जस्तो परराष्ट्र मन्त्री हुनुभयो कि अहिले आज नेवाको नाम पनि कुनै न कुनै हिसाबले जोडिएको थियो, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको स्वकीय सचिव पनि जोडिनु भएको थियो।
होइन, यो हिसाबले के हो भने अरबौँ लुटेकै छ, होइन, नाम नपोल, तँलाई अरू केही व्यवस्था गरौँला, भोलि अदालतले सफाइ दिन्छ त विदेशतिर गएर बस भन्ने चाहिँ अर्को खालको षड्यन्त्र पनि त हुनसक्छ।
होइन होइन, कतिपयले त किनभने यो मन्त्रीमण्डलमा त्यस्तै त्यस्तै खालका मान्छेहरू भएको हुनाले उहाँलाई पनि मन्त्री बनाइन्छ, ढिलो चाँडो पनि भन्छन्, मन्त्री बन्ने बेचन झा मन्त्री बन्छ नि त,
हुनसक्छ। अब यो हुँदैन भन्न सकिएन, किनभने यो राजनीतिक पद्धति संसदीय व्यवस्थाले नि नेताहरू, केही नेताहरू तपाईँलाई अर्को च्याप्टरमा लैजाउँ, यो समाजवाद उन्मुख संविधान हामीले त्यो क्याटेगोरीमा लगाएका छौँ भन्छन् नेताहरू, होइन?
गाह्रो छ होइन।
जनतालाई यतिसम्म नढाँट्नुहोस् कि यो दुनियाँमा कहीँ पनि संसदीय व्यवस्थाले समाजवादी अर्थ प्रणाली स्थापित गरेको रेकर्ड छैन क्या।
हो
समाजवादको नारा लगाएर राजनीतिक अभिव्यक्ति दिने नेताहरूले आफ्ना अभिव्यक्ति सच्याउनु पर्यो कि आफू ठिक बाटो हिँड्नु पर्यो कि विश्वमा कुनै एउटा मुलुक छ संसदबाट समाजवाद आएको इतिहास मैले देखेको छैन।
हो।
यो जनता ढाँट्ने र यही व्यवस्थाभित्र यही संसदलाई सुँगुरको खोरो पनि भन्ने अनि त्यहीँभित्र डुबुल्की मार्ने कुराले होइन समाजवाद उन्मुख संविधान बनाएर मुलुकमा जनतालाई समाजवादी यात्रा गराएर राष्ट्रको समृद्धि गर्ने कुरा नै भ्रम हो भन्ने लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण संवाद र कुराकानीको लागि चुडाल सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।